हेलो साथीहरू, नमस्ते, जय नेपाल। आज पनि म बिहान बिहानै निक्लिसकेँ होइन। आज चाहिँ म अलिक टाढै गइरहेको छु। के छ त साथीहरू, तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला होइन सबैजना? अहिले चाहिँ अत्याधिक झापामा चिसो बढेर एकदमै तुसारो शीतलहरहरू परेको छ अवस्था। अनि जाडोमा चाहिँ सबैजना नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू होइन, घरमै बस्नु होला, भित्र तातो ठाउँमा न्यानो कपडा लगाएर। म चाहिँ हिँडिरहेको छु हाम्रै गाउँतिर। जस म अहिले अब घरबाट निक्लिसकेँ बाहिर र अब म जाँदैछु। मेरो गाडी आइपुगेको छैन मलाई लिनलाई। अनि के छ त चहल पहल, कहाँ कहाँदेखि को को हेर्दै हुनुहुन्छ होइन, कमेन्ट गर्नु होला। तपाईँको ठाउँमा कतिको चिसो छ कमेन्टमा लेख्नु होला है त। हाम्रोतिर चाहिँ एकदमै चिसो अनि शीतलहरले गर्दाखेरि होइन, रोड पुरै भिजेको छ क्या, रोड शीतलहर परेर। यो भिडियो चाहिँ मैले टिकटकमा पोस्ट गर्नको लागि चाहिँ बनाएको। अरू त सबै ठिकै छ। के छ दाजु, लाग्यो ड्युटी? अहिले त म यसो बाहिरतिरै छु। अनि यता चाहिँ हाम्रो मदन दाईको घर बन्दैछ टक्क एक तले। यहाँ यसो जगसगको काम भइसक्यो होइन। देश केटाहरू गर्दैछन् प्रगति। चिसो चाहिँ अत्याधिक छ है झापामा पनि बढेर एकदमै आगो ताप्ने अवस्था आइरहेको छ। खेर केही छैन, हामी हिँडिरहेको छौँ। भ्लग त हानेको होइन, त्यही पनि तर भ्लग जस्तै यो गइरहेको छ। हाम्रो किस्नेको घर हो त्यो चाहिँ, किस्नेको। टक्क केटो खै कतातिर गइरहेको होला काममा होइन। प्रेम दाईको चाहिँ उहाँ पछाडि छ। अरू सबै चहल पहल ठिकै छ। बाइकमा जान चाहिँ मलाई अलिकति गिद्दी लाग्यो क्या, किनकि चिसो छ नि त एकदमै धेरै, त्यही भएर। अहिले अब मेरो गाडी पनि आइसकेको छैन मलाई लिनलाई। एउटा भिडियो जाओस् न भनेर क्या यसो बनाइदिएको नि त। के छ त केटाकेटीहरू, सबैजना सन्चै छौ? तिमीहरूको दाई होइन, अब यस्तो यहाँ चिसो लागेर यार लास्ट भइसक्यो नि त। म हिँडिरहेको छु अब बाटोमा, केटा हो, म आउँदैछु। यस्तै छ होइन हाम्रो गाउँतिर चाहिँ अब सब केटाकेटीहरू होइन विदेशतिर छन् होइन, म मात्रै यता गाउँतिर छु है। म पनि अब यहाँ 2-4 दिन भयो क्या यता गाउँतिर आएको। अब अलिक दिन पछाडि त म पनि केडिएमतिरै जान्छु। अस्ति सिन्धुलीसम्म पुगेर आइयो, अनि सिन्धुली उता बर्दिवास काम अब त्यस्तै छ हाम्रो बाहिर यताउता होइन, प्रोजेक्ट हाम्रो चहल पहल यस्तै हो। यो घुमी घुमाइ छ होइन, टक्क लाएर। शीतलहर एकदम परिरहेको अवस्था, झापामा चिसो बढेर यहाँ मर्ने अवस्था पुगिसक्यो केटा हो। ल, यो भिडियो भ्लग ट्याक्कै 5 मिनटको भएछ होइन, एकदम रमाइलो भयो। म ट्याक्कै यहाँनिर आइपुगेँ हौ, टक्क यो मातृ टोलमा क्या। पछाडिको बोर्ड चाहिँ अहिले देखिँदैन कि, अहिले एकदमै अब चिसो छ नि त, हुस्से लागेर। ल, आजको भ्लग भिडियो यति नै।